Nepalnews.com. News from Nepal as it happens.
नेकपा एमालेका अध्यक्ष झलनाथ खनालले देशमा संवैधानिक रिक्तता आउन नदिन संविधान सभाको म्याद थप्नु एकमात्र उत्तम विकल्प भएको बताउनु भएको छ। नेपाल बुद्धिजीवी परिषदद्वारा बुधबार राजधानीमा आयोजित नयाँ संविधानमा समावेशी विकास, चुनौती र समस्या विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै एमाले अध्यक्ष खनालले सो धारणा राख्नु भएको हो। नेता खनालले काङ्ग्रेसले जस्तो नयाँ जनादेश लिने र माओवादीले चाहे जस्तो नयाँ संविधान सडकबाट बनाउने भन्ने दुवै असम्भव रहेको दावी समेत गर्नुभयो।
सर्जकहरूमध्ये कोही हामी अब आन्दोलन गर्छौं, हामी विद्रोह गर्छौं, सत्ता कब्जा गर्छौं र सडकबाट हामी चाहिँ संविधानको घोषणा गर्छौं भन्ने अभिव्यक्तिहरू दिइरहेका छन्। उहाँहरूले आफ्नो अनुहार ऐनामा गएर राम्रोसँगले हेर्नुपर्छ। स्रष्टाहरूमध्ये नै कोही भन्दैछन् होइन अब नयाँ फ्रेस इलेक्सनमा जानु पर्यो, नयाँ निर्वाचनमा जानु पर्यो। म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु, तपाईँहरू के आधारमा यो नयाँ फ्रेस इलेक्सनमा जानुहुन्छ?
वर्तमान समयमा मुलुकमा दक्षिणपन्थी शक्ति हावी हुँदै गएकाले क्रान्ति र प्रतिक्रान्ति खतरा बढेको भन्दै उक्त खतराबाट देशलाई बचाउन दलहरू एकजुट भएर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। खनालले दलहरूले आफ्नै किसिमबाट डम्फु बजाउँदा समयमा संविधान बन्न नसक्ने स्थिति आएको दावी गर्दै विगतबाट पाठ सिकेर सहमतिको राजनीतिलाई अगाडि बढाउनुको विकल्प नभएको उहाँको भनाइ थियो।
अहिले पनि हामीहरू जुन सङ्क्रमणकालबाट अगाडि बढिरहेका छौँ, यो सङ्क्रमणकाल खतरामुक्त छैन। हामीले क्रान्ति र प्रतिक्रान्तिका शक्तिहरूका बीचको निरन्तर टकराव छ भन्ने कुरा बुझिरहनुपर्छ।
कार्यक्रममा बुद्धिजीवी परिषदका पदाधिकारीहरूले संविधान निर्माण प्रक्रियामा देखिएको अन्यलताबारे चिन्ता व्यक्त गरेका थिए। नयाँ संविधान निर्माण गर्दा समावेशी विकासको अवधारणा अवलम्बन गर्नुपर्ने, संविधान निर्माणमा बुद्धिजीवीहरूका राय सुझावहरूको पनि सुनवाई हुनुपर्नेमा उनीहरूको जोड रहेको थियो। नेपाल बुद्धिजीवी परिषदद्वारा आयोजित अन्तर्क्रिया कार्यक्रम सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.